ओके, फेरि पनि नमस्ते सबैजनालाई। हामी चाहिँ यो भष्ट्राचार निवारण ऐन 2049 को भाग 2 कसुर र सजाय अन्तर्गत जानकारी लिने क्रममा थियौँ। गत भिडियोमा चाहिँ हामीले परिच्छेद 2 को दफा 3, 4 र 5 है, दान, दातव्य, उपहार र चन्दा लिनेलाई सजायसम्म चाहिँ जानकारी लिइसकेका थियौँ। अब चाहिँ हामी दफा 6 मा चाहिँ कमिसन लिनेलाई सजाय भनेको छ है। कमिसन लिनेलाई सजाय के कस्तो सजायहरू छन् ल यसको बारेमा सरस्वती जानौँ। राष्ट्रसेवकले आफ्नो कर्तव्य पालनाको सिलसिलामा वा सरकार वा सार्वजनिक संस्थालाई आवश्यक पर्ने कुनै काम है, कुनै वस्तु वा सेवा खरिद गर्दा है वा भाडा वा लिजमा लिँदा दिँदा वा नेपाल सरकार वा सार्वजनिक संस्थाले कुनै ठेक्का पट्टा लिँदा वा दिँदा वा नेपाल सरकार वा सार्वजनिक संस्थाबाट उत्पादित वस्तु तथा सेवाको बिक्री गर्दा वा भाडा वा लिजमा लिँदा दिँदा कुनै किसिमको कमिसन, पारिश्रमिक, दलाली, दस्तुर, सुविधा वा लाभ प्राप्त हुने रहेछ भने त्यस्तो कमिसन, पारिश्रमिक, दलाली, दस्तुर, सुविधा वा लाभ प्राप्त गरेको मितिले 7 दिनभित्र सम्बन्धित कार्यालयमा दाखिला गर्नुपर्नेछ। त्यसरी दाखिला नगरेमा त्यस्तो राष्ट्रसेवकले दफा 3 बमोजिमको कसुर गरेको मानिनेछ र सोही बमोजिम सजाय गरी बिगो समेत जफत गरिनेछ भनेको छ है। त्यसैगरी हामीले दफा 7 मा चाहिँ राजस्व चुहावट गर्ने राष्ट्रसेवकलाई सजाय भनेको छ है। राजस्व चुहावट गर्ने राष्ट्रसेवक कर्मचारीलाई के कस्तो सजायहरू हुन्छ त्यसबारेमा सरसर्ती जानौँ है त। राजस्व उठाउनु पर्ने कर्तव्य भएको राष्ट्रसेवकले देहाएको काम गरी राजस्व चुहावट गरेमा वा राजस्व चुहावट गर्न कसैलाई मद्दत पुर्याएमा वा आफू समेत संलग्न भई दुरुपयोग दुरुत्साहन दिएमा निजले चुहावट भएको चाहिँ राजस्व रकम अनुसार दफा 3 बमोजिमको कसुर गरेको मानिनेछ र सोही बमोजिमको कैदको सजाय गरी त्यसरी चुहावट भएको राजस्व रकमको दोब्बर जरिवाना गर्नेछ है। क नम्बरमा कुनै नगदी वा जिन्सी रकम, दस्तुर, इनाम, बकस वा अन्य कुनै किसिमको लाभ स्वीकार गरी वा मोलाहिजामा परी वा मोलाहिजा गर्ने नियतले चाहिँ कसैलाई कुनै प्रकारको राजस्व चुहावट गर्ने काममा मद्दत दिएमा वा कुनै व्यक्तिबाट कुनै किसिमको लाभ वा सुविधा लिई वा नलिई नेपाल सरकार वा सार्वजनिक संस्थालाई हानि नोक्सानी पुर्याई राजस्व असुल नगर्न वा घटी राजस्व असुल गर्न वा गराउन मद्दत गर्ने। त्यसैगरी प्रचलित कानुन बमोजिम राजस्व निर्धारण गर्दा हेर्नुपर्ने वा परीक्षण गर्नुपर्ने कागजात नहेरी वा परीक्षण नगरी वा आवश्यक प्रमाण सङ्कलन नगरी घटी राजस्व निर्धारण गर्ने वा गराउने वा राजस्व नै नलाग्ने गरी निर्धारण गर्ने वा गराउने काममा चाहिँ मद्दत दिने। त्यसैगरी उठाएको राजस्व प्रचलित कानुन बमोजिम दाखिला नगरी हिनामिना गर्ने। त्यसैगरी प्रचलित कानुन बमोजिम राजस्व निर्धारण गर्दा वा वस्तुको मूल्याङ्कन गर्दा पेश भएको वस्तुको बीजक है, प्रचलित कानुन बमोजिम राजस्व निर्धारण गर्दा वा वस्तुको मूल्याङ्कन गर्दा पेश भएको वस्तुको बीजक, गुणस्तर वा परिमाण फरक पारी लिनुपर्ने राजस्व नलिई सामान चाहिँ छोड्ने वा छोड्न मद्दत पुर्याउने है। त्यसैगरी दफा 8 मा चाहिँ गैरकानुनी लाभ वा हानि पुर्याउने बदनियतले काम गर्नेलाई के कस्तो सजाय हुन्छ भन्ने बारेमा सरसर्ती जानौँ है त। ओके, कुनै राष्ट्रसेवकले आफू वा अरू कुनै व्यक्तिलाई गैरकानुनी लाभ पुर्याउने वा नेपाल सरकार वा सार्वजनिक संस्थालाई गैरकानुनी हानि पुर्याउने बदनियतले देहाएको कुनै काम गरेमा कसुरको मात्रा अनुसार 3 महिनादेखि 3 वर्षसम्म कैद र बिगो खुलेकोमा बिगो बमोजिमको चाहिँ जरिवाना गरी बिगो असुल उपर गरिनेछ। बिगो नखुलेको 3 महिना, बिगो नखुलेकोमा चाहिँ 3 महिनादेखि 3 वर्षसम्म कैद र 10,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ है। क नम्बरमा आयोजनाको सम्भाव्यता अध्ययन गर्दा वा नर्म्स तयार गर्दा पुष्ट्याइको आधार बिना अस्वाभाविक किसिमबाट बढी काम वा लागत देखाउने है। आयोजनाको चाहिँ सम्भाव्यता अध्ययन गर्दा अथवा चाहिँ नर्म्स तयार गर्दाखेरि पुष्ट्याइको आधार बिना चाहिँ अस्वाभाविक किसिमबाट चाहिँ बढी चाहिँ काम अथवा लागत देखाउने प्रवृत्ति भएमा, त्यसैगरी निर्धारित एउटा गुणस्तरभन्दा कम गुणस्तरको निर्माण सामग्री प्रयोग गरेमा है, निर्धारित गुणस्तर जुन छ त्योभन्दा चाहिँ कम गुणस्तरको चाहिँ सामग्री प्रयोग गर्ने वा प्रयोग गर्न चाहिँ अनुमति दिने वा त्यस्तो सामग्री प्रयोग भएकोमा चाहिँ निर्धारित गुणस्तरको हो भनी प्रमाणित गर्ने वा स्वीकृति दिने है। त्यसैगरी मनासिब कारण बिना निर्माण कार्यको गुणस्तर कम गर्ने हैन, आकार वा रूप परिवर्तन गर्ने है। मनासिब कारण बिना चाहिँ निर्माण कार्यको चाहिँ गुणस्तर कम गर्ने अथवा चाहिँ त्यसको चाहिँ आकार वा रूप चाहिँ परिवर्तन गर्ने वा निर्धारित शर्त तथा मापदण्ड विपरीत निर्माण कार्य गर्ने गराउने है, वा त्यस्तो निर्माण कार्यलाई चाहिँ गुणस्तरयुक्त शर्त तथा मापदण्ड बमोजिम भएको हो भनी प्रमाणित वा स्वीकृति गर्ने है। त्यसैगरी मनासिब कारण बिना लागत इस्टिमेट अस्वाभाविक रूपमा चाहिँ बढाई संशोधन गर्ने काम गर्ने गराउने। त्यसैगरी झुट्टा बिल भरपाई बनाई भुक्तानी लिने दिने वा बिलको चाहिँ दोहोरो भुक्तानी लिने दिने। त्यसैगरी मनासिब कारण बिना आवश्यक पर्ने भन्दा अस्वाभाविक रूपमा बढी सामान खरिद गर्ने है। के भन्छ, मनासिब कारण बिना चाहिँ आवश्यक पर्ने भन्दा चाहिँ अब अस्वाभाविक रूपमा चाहिँ बढी सामान चाहिँ खरिद गर्ने गराउने गरेमा। त्यसैगरी सरकारी वा सार्वजनिक संस्थाको वा सार्वजनिक सम्पत्तिको चाहिँ अस्वाभाविक मूल्याङ्कन गर्ने गराउने। त्यसैगरी सरकारी वा सार्वजनिक सम्पत्ति गैरकानुनी रूपमा चाहिँ आफ्नो वा अरूको नाममा दर्ता भोगचलन गर्ने गराउने। सरकारी वा सार्वजनिक संस्थाको नाममा कुनै सम्पत्ति धितो लिनुपर्दा त्यस्तो सम्पत्तिको वास्तविक मूल्याङ्कन भन्दा अस्वाभाविक रूपमा चाहिँ अधिक मूल्याङ्कन गर्ने गराउने है। मालसामान खरिद गर्दा गुणस्तरहीन, म्याद गुज्रेको र अस्वाभाविक रूपमा बढी मूल्य तिरी खरिद गर्ने गराउने गरेमा है। उपदफा 2 मा चाहिँ कुनै राष्ट्रसेवकले पदीय हैसियतबाट प्राप्त हुने साधन वा सुविधा त्यस्तो हैसियत समाप्त भएपछि मनासिब कारण बिना निर्धारित समयभित्र फिर्ता नगरेमा त्यस्तो साधन वा सुविधा फिर्ता लिई कसुरको मात्रा अनुसार 1000 रुपैयाँदेखि 5000 रुपैयाँसम्म जरिमाना हुनेछ। त्यसैगरी कुनै राष्ट्रसेवकले उपदफा 1, 2 मा चाहिँ लेखिए बाहेक अन्य कुनै काम गरी सरकारी वा सार्वजनिक सम्पत्तिको चाहिँ बदनियतपूर्वक कुनै किसिमले हानि नोक्सानी गर्ने वा गरे वा गराएमा कसुरको मात्रा अनुसार 2 वर्षसम्म कैद वा बिगो बमोजिम जरिमाना वा दुवै सजाय हुन सक्नेछ। त्यसैगरी उपदफा 4 मा राष्ट्रसेवक बाहेक कुनै पनि व्यक्तिले आफू वा अरू कुनै व्यक्तिलाई चाहिँ गैरकानुनी लाभ पुर्याउने बदनियतले नेपाल सरकार वा सार्वजनिक संस्था समक्ष गरेको शपथ, कबुलियत, सम्झौता, ठेक्का, लाइसेन्स, पर्मिट, प्रतिज्ञापत्र वा डिलरसिपको चाहिँ शर्त पालना नगरेमा वा नेपाल सरकार वा त्यस्तो संस्थाले निर्धारित गरेको नियम वा कार्यविधि वा स्वीकृत गरेको शर्त उल्लङ्घन हुने गरी प्रचलित कानुनद्वारा निषेधित तवरबाट व्यवसाय गरेमा वा सरकारी वा त्यस्तो संस्थाको सुविधा वा अधिकारको दुरुपयोग गरेमा निजलाई कसुरको मात्रा अनुसार 2 वर्षसम्म कैद र बिगो बमोजिम जरिवाना गरी बिगो समेत जफत गरिनेछ है। अब हामी कन्टिन्यू अब गर्नेछौँ। अहिलेको लागि चाहिँ यो भिडियो यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद।